चाहे एक पाना होस्, चाहे 10 पाना होस्, चाहे 1000 पाना होस्, अब लेख्नुपर्छ। अबको दशक के हो त भन्दा समृद्धि दशक। समृद्धि दशक भनेको हामी चाहिँ मात्रै के हो, हाम्रो मान्छेहरू चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ। अब मगर
नीति निर्माण गर्ने तहमा चाहिँ
भाषा वक्ताहरू सघाउनुपर्छ। त्यो ठाउँमा चाहिँ हामीले मगर मातृभाषामा पढ्न पाएको कुरा चाहिँ अगाडि सारिसकेको छ।
नमस्कार, झोडले जेदो सिंहबाउ सम्पूर्णमा म याम बहादुर रोका मगर, नेपाल मगर विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय समितिको अध्यक्ष। आज हामी नेपाल मगर संघका केन्द्रीय अध्यक्ष आदरणीय ज्ञानेन्द्र पुन मगरसँग छौँ। विशेष गरेर नेपाल मगर विद्यार्थी संघ त्रिभुवन विश्वविद्यालय समितिले विगत लामो समयदेखि गेमी ल रोस नाम गरेको एउटा स्मारिका प्रकाशन गर्दै आएको छ र त्यसैले निरन्तरता दिँदै हामीले 12औं पूर्णाङ्क निकाल्दैछौँ। सर्वप्रथम नेपाल मगर संघको इतिहास, यसको स्थापना र यसको प्रमुख उद्देश्यबारे छोटकरीमा बताइदिनुहोस्।
सर्वप्रथम त यो गेमी ल रोसको सम्पूर्ण पाठक वर्गलाई नेपाल मगर संघ केन्द्रीय समितिबाट हार्दिक नमस्कार, जो सिंह भन्न चाहन्छु। खास गरी मगर समुदाय यो देशको आदिवासी समुदायमध्ये सबैभन्दा ठुलो समुदाय। जति बेला यो मगर समुदायको आफ्नो भाषा, संस्कार, संस्कृति, वेशभूषा र आफ्नै राज्य सत्ता थियो, खास गरी विक्रम सम्वत 2616 सालसम्म मगरको हातमा राज्य सत्ता थियो र विविध कारणले गर्दा राज्य सत्ता गुमिसके। करिब 400 वर्षअवधि मगरले आफ्नो राज्य सत्ता गुमाए र गुमाए सँगसँगै उहाँहरूले मगरहरूको चाहिँ समाजबाट आफ्नो भाषा, संस्कार, संस्कृति, वेशभूषा, राज्यमा प्रतिनिधित्वको चाहिँ अवस्था कमजोर बन्दै गइसकेपछि यसको संरक्षण गर्नुपर्छ, यसको परिवर्तन गर्नुपर्छ र यसलाई विकास गर्दै लैजानुपर्छ र मगर हुनुमा गर्व गर्नुपर्छ, निन्दा बोध होइन, गर्व गर्नुपर्छ भन्ने भावनाको साथमा 2012 सालमा गुल्मीको भारसेमा हाम्रो मगर अग्रजहरू, मगर अगुवाहरूले चाहिँ अब मगरहरू सङ्गठित हुनुपर्छ, मगरहरू सुधार, मगर समाजमा समाज सुधारमा लाग्नुपर्छ भन्ने मुख्य नारा बनाएर तत्कालीन अवस्थामा पञ्चायती व्यवस्था थियो। तत्कालीन अवस्थामा त्यो नारा बनाएर हाम्रो मगर अग्रजहरू लाग्नुभयो र त्यसको क्रमिक रूपमा चाहे तनहुँमा एकदम आलेको कुरा गर्नुहोस्, चाहे अब म्याग्दीको कुरा गर्नुहोस्, चाहे बाहिर दार्जिलिङको कुरा गर्नुहोस्, विभिन्न चाहे काठमाडौँमा 2026, 27, 27, 28 सालको कुरा गर्नुहोस्, विभिन्न कालखण्डमा विभिन्न चरणमा मगरहरू चाहिँ गोलबन्द हुँदै जाने क्रममा 2038 को फागुन महिनामा बुटवलमा चाहिँ अब राष्ट्रिय भेला भयो। राष्ट्रिय भेलाले चाहिँ पहिलो चाहिँ नेपाल लाङ्गाली परिवार सङ्घ तदर्थ समिति गठन गर्यो। त्यसको ठिक एक वर्षपछि 2039 सालमा फागुनको 15 गते तनहुँको दमौलीमा पहिलो राष्ट्रिय महाधिवेशन भयो र पहिलो राष्ट्रिय महाधिवेशन गरिसकेपछि राष्ट्रिय आकार ग्रहण गर्दै देशभरिका मगरहरू सङ्गठित हुनुको लागि चाहिँ तत्कालीन अवसर लाङ्गाली परिवार सङ्घको नामबाट गर्नुपर्ने परिस्थिति थियो तत्कालीन अवस्थामा। त्यो हुँदै हुँदै गए 2048 सालमा चौथो राष्ट्रिय महाधिवेशन, यसको तत्कालीन नाम चाहिँ परिवर्तन गरेर नेपाल मगर सङ्घ भन्ने नाम परिवर्तन गर्यो। त्यसपछि करिब करिब 48 सालसम्म समाज सुधारको आन्दोलनको रूपमा मगर सङ्घले काम गरिरहेको छ। करिब 2072 सालसम्म अथवा चाहिँ 72-73 सालसम्म हेऱ्यो भने हामीले 11 राष्ट्रिय महाधिवेशनसम्म हामीले अधिकार प्राप्तिको रूपमा संविधानको चाहिँ मा सुनिश्चित गराउनु रूपमा अधिकार पाउनु रूपमा हेर्ने गर्छौँ भने चाहिँ 72 पछाडि अहिले चाहिँ समृद्धिको आन्दोलनमा चाहिँ छ। त्यस कारणले गर्दाखेरि मगर सङ्घको अहिले चाहिँ हामी यहाँसम्म यसको इतिहासलाई यसरी बुझ्न सकिन्छ।
नेपालको समृद्धिमा, नेपालको विकासमा, साथै नेपालमा भनिएका खास खास ठुला परिवर्तनहरूमा चाहिँ मगर समुदायको योगदान कस्तो रहेको छ? मगर समुदायको ऐतिहासिक र समकालीन योगदानको बारेमा मेरो विचार के छ?
पक्कै पनि नेपालको हामी त्यो मगर सङ्घले के भन्छौँ भने चाहिँ अहिले जो आधुनिक नेपाल भएको छ त्यो आधुनिक नेपालको जग नै मगरात स्वायत्त प्रदेश थियो। मगरात स्वायत्त प्रदेश जो गोर्खा राज्यको रूपमा नाम थियो, मानसिंह गोर्खा मगरको चाहिँ तत्कालीन राजा मानसिंह गोर्खा मगरको हत्या सँगसँगै गोर्खा राज्यको स्थापना भएको छ र गोर्खा राज्य स्थापना सँगसँगै चाहिँ गोर्खा राज्यमा मगरहरूले आफ्नो चाहिँ ज्यान गुमाए, मगर राजाको हत्या गरियो र त्यो हत्या गरिएको त्यो पीडालाई भुलेर गोर्खा राज्य विस्तारको नाममा चाहिँ फेरि शाहहरूले चाहिँ चालेको अभियानमा चाहिँ मगरहरू चाहिँ सबभन्दा फ्रन्ट लाइन चाहिँ नेपाल जो गोर्खा राज्य विस्तारको अभियानमा चाहिँ सबभन्दा बढी चाहिँ सक्रिय गरेको मगर समुदायबाट, चाहे राज्य सत्ता गुमाए भन्नुहोस्, चाहे चाहिँ अन्य राज्य सत्तासँग लडेर होस्, सबै कोर्सको चाहिँ त्यो राज्य विस्तारको लागि त्यो भूमिका मगर समुदायले खेलेको छ भने अर्को चाहिँ गोर्खा राज्य विस्तार अथवा विशाल विराट नेपाल अथवा विशाल नेपाल चाहिँ बनिसकेपछि के भइरहेछ भने चाहिँ पूर्वमा टिस्टा पश्चिममा काङ्ग्रासम्म चाहिँ सीमाना पुग्यो, त्यो पुर्याउनलाई मगर समुदायको भूमिका छ। त्यसपछि अब खास गरी चाहिँ सुगौली सन्धि, जसरी चाहिँ इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा सुगौली सन्धि भइसकेपछि सुगौली सन्धिपछि गोर्खा भर्ती केन्द्र खोलियो। खोलिसकेपछि क्रमशः मगरहरूलाई, मगर युवाहरूलाई के गर्यो भने भर्तीमा चाहिँ लग्यो। त्यसरी हेर्दाखेरि पनि करिब करिब चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अब करिब 1,85,000 जति चाहिँ युवाहरू चाहिँ पहिलो विश्वयुद्धमा मरेको छ र लगभग 90,000 चाहिँ युवाहरू चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ मरेको छ। त्यसमा सबभन्दा बढी युवाहरू चाहिँ त्यहाँ चाहिँ मारिएको छ, मरेको छ। र त्यसबाट पनि धेरै यो विश्वयुद्धमा पनि नेपाल सरकारले गरेको नीति अनुसार चाहिँ मगर युवाहरू त्यहाँ गएका थिए। त्यो पनि एउटा नेपाल सरकारलाई सहयोग गरेको एउटा ठुलो सेक्रिफाइस थियो। त्यसपछि पनि हेर्नु भने पञ्चायती राज चाहिँ 103 वर्ष जाने राणा शासन थियो, जहाँ बोल्न पाइन्थेन, आफ्नो आवाज उठाउन पाइन्थेन। अहिले लोकतन्त्रको जो कुरा गर्छौँ त्यो लोकतन्त्रको चाहिँ कुनै आवासै थिएन। त्यस्तो परिस्थितिमा पनि नेपालको प्रथम शहीद लखन थापा मगर लगायत मगरहरूले त्यसको विद्रोह गरे। जाने राणा शासनको जङ्गबहादुर राणाको विरुद्धमा त्यो आवाज उठाएर थुप्रैले ज्यान आहुति दिए, त्यहाँ ठुलो सेक्रिफाइस भएको छ। त्यसपछि पञ्चायती व्यवस्थालाई ढाल्नलाई तत्कालीन अवस्था भूमिगत अवस्थामा चाहिँ हाम्रा मगरहरू चाहिँ भूमिगत अवस्थामा चाहिँ लडेर चाहिँ उनीहरू चाहिँ खेलेको भूमिका भन्नुहोस्। त्यसपछि प्रजातन्त्र ल्याउनको लागि 2046-47मा जो आन्दोलन भयो त्यो आन्दोलनको लागि पनि सेक्रिफाइस भएको छ। चाहे त्यो तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले चलाएको मुक्ति आन्दोलन, मुक्ति सेना दुई शासन, त्यो सेनामा पनि मगरहरू चाहिँ फ्रन्ट लाइन अग्रम मोर्चामा थिए।
शासन
48 सालपछि चाहिँ जसरी के अरे 51बाट चाहिँ 10 वर्ष जनयुद्ध सुरु भयो अथवा विद्रोह भयो, त्यो विद्रोहमा नि तपाईँको चाहिँ मगर समुदायले सबभन्दा बढी सेक्रिफाइस गरे।
विद्रोह रोल्पा
रोल्पा रुकुमका धेरै मगरहरू चाहिँ सोझा साझा इमान्दार मगरहरू चाहिँ सेक्रिफाइस गरे। चाहे 62-63को आन्दोलनको कुरा गर्नुहोस्, यसमा सबभन्दा धेरै मगरहरूको लगानी छ। त्यस कारणले गर्दाखेरि नेपाल जो अहिले आधुनिक देश नेपाल भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ जो बनिन्छ, यो बनाउनमा मगरको मात्र छ त हामी भन्दैनौँ, तर सबैभन्दा बढी सेक्रिफाइस चाहिँ यदि कसैले गरेछ त्यो मगर समुदायले गरेको छ।
धन्यवाद सर। अब अलिकति विषय प्रसङ्गलाई चेन्ज गरौँ, परिवर्तन गरौँ। अहिले चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिले अबको यो दशकलाई चाहिँ दस्तावेजीकरणको दशक भनेर अभियान चलाएको छ। यो बारेमा छुट्टोमा दिनुहोस्।
पक्कै पनि जसरी हामी गेमी द रुस भनेर चाहिँ जसरी हामीले पत्रिका नाम राख्छौँ होइन, हाम्रो राम्रो संस्कृति हो। हामीमा के छ भने कतै न कतै मगर समाजभित्र आफू मगर घर जन्मिएकोमा, आफू मगरको सन्तान भएकोमा कतै न कतै चाहिँ त्यो आफ्नो पन चाहिँ कम भइरहेको छ, अथवा आफू चाहिँ कतै न कतै चाहिँ म मगर घर जन्मेकोमा चाहिँ कतै न कतै हिंसा बोध्छु। सब म फल्ना फल्ना मगर भनेर चाहिँ आफूले सबै परिचय दिन सक्दैन, अथवा कुनै पनि ठाउँमा चाहिँ आफ्नो परिचय दिन सक्दैन भने समग्र उसको संस्कार संस्कृतिहरू, वेशभूषाहरू, रहनसहन, जो इतिहासको कुरा छ, भौगोलिक कुरा छ, त्यो कुरा संरक्षण गर्ने पाटोमा धेरै पछाडि। त्यस कारणले गर्दाखेरि राजनीतिक अस्तित्वको लागि चाहिँ हामी चाहिँ आफ्नो अस्तित्व चाहिँ बचाउन सकेनौँ, राजनीतिक अस्तित्व बन्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो अस्तित्वको चाहिँ मूल मियो के हो त भन्दाखेरि हाम्रो पहिचान। त्यस कारण अबको दशकमा हामीले 2080देखि 2090को जो हामी दशक बनाएको छौँ, यो दशकमा चाहिँ हामीले के भनेका छौँ भने अब तपाईँको हजुरबुवा, बाजे र बजे अथवा आमा बुवा पुर्खा जो अग्रजहरू हुनुहुन्छ उहाँहरूलाई सोधेर हाम्रो भाषा के रहेछ, हाम्रो संस्कृति के रहेछ, हामीले जन्मिँदाखेरि गर्ने संस्कार के रहेछ मगरहरूले गर्ने। अनि त्यसै हाम्रो चाहिँ तपाईँको चाहिँ अरू बाँकी चाहिँ पुण्य चोरी होला लगायतका जति पनि हामीले कर्मकाण्ड गर्ने कुराहरू होला, विवाह संस्कार के रहेछ मगरको आफ्नो, त्यसै मृत्यु संस्कार के रहेछ, यिनीहरू अन्य जातिसँग मिल्ने कुरा भएन, अन्य जातिभन्दा फरक के के रहेछ भने यो चिज चाहिँ के के रहेछ भने त्यसलाई अब दस्तावेज लिखित रूपमा अथवा त्यो मौखिक रूपमा भए पनि तपाईँलाई चाहिँ यसलाई रेकर्ड गर्नु। अनि यो भयो भने के हुन्छ भने चाहिँ अबको दशकमा यदि हामीले गर्न सकेन भने अबको चाहिँ तपाईँ चाहिँ यो दशकमा 80देखि 90को दशकमा भयो भने त्यसले तपाईँ हामीले अहिले हेऱ्यौँ भने 2110-15को अवधिमा त्यसले इम्प्याक्ट पार्छ, प्रभाव पार्छ। त्यसमा जन्मिने चाहिँ बच्चाहरू, त्यसपछि आउने चाहिँ पुस्ताले चाहिँ त्यसले असर पार्ने भएको भावी पुस्तान्तरण हुने भएको हुनाले पनि अब यो चाहिँ दशकलाई हामी दस्तावेज दशक भनेको छौँ र सबैलाई भनेको छ मगर सङ्घ संस्था जसरी हामीले गेमी लज रोस प्रकाशन गर्दैछौँ, अरू थुप्रै मगर सङ्घ संस्थाहरू पुस्तक प्रकाशन गर्नुभएको छ, अध्ययन अनुसन्धान गरिरहेको छ, खोज अनुसन्धान रिसर्चहरू गर्नुभएको छ, हामीले प्राज्ञिक बहस छलफल गरिरहेका छौँ।
भाइ
अनि त्यसै त्यो माध्यमबाट अब रिसर्च गर्ने, अध्ययन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने, त्यसलाई लिपिबद्ध गर्ने, त्यसपछि डिस्कसन गर्ने, त्यसपछि त्यसलाई चाहिँ मोडिफाई अथवा परिमार्जन गर्ने अथवा पियर रिभ्यू गर्ने, त्यसपछि के र त्यसलाई चाहिँ पब्लिस गर्ने, त्यसपछि त्यसलाई दस्तावेजीकरण गर्ने, यो कुरामा अब लाग्नुपर्छ। र अब पुस्ता लागेन भने चाहिँ हाम्रो साँच्चै अस्तित्व सिद्धिने छ। त्यो कारणले गर्दाखेरि यो दशकमा हामी सबै कुरा सबै चिज छोडेर भए पनि, चाहे एक पाना होस्, चाहे 10 पाना होस्, चाहे 1000 पाना होस्, अब लेख्नुपर्छ। अब चाहिँ लेखन गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो दशकलाई चाहिँ हामीले फोकस गरेका छौँ।
अब अलिकति गत 12औं राष्ट्रिय महाधिवेशनतर्फ फर्कौँ। गत दाङमा भएको 12औं राष्ट्रिय महाधिवेशनले चार खण्डे नीति भनेर चाहिँ ल्याएको थियो। यो बारे आम मगर समुदायले बुझ्ने गरिकन सरल भाषामा प्रश्न दिनुहुन्छ कि त्यो चार खण्डे नीति के के थियो छोटोमा?
मैले अघि नै भने 2072 सालसम्म हाम्रो संविधानमा मगर आदिवासी मगर समुदायको अधिकार धेरैभन्दा धेरै सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो माग थियो। अनि त्यो चाहिँ यद्यपि चाहिँ सबै अधिकार सुनिश्चित हो भन्ने कुरा होइन, कतिपय अझै बाँकी छ, अधुरो छ, अपूर्ण संविधान, त्यसलाई पूर्णता दिनुपर्छ भन्ने कुरा पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो अधिकारको आन्दोलन सिद्धियो भन्न खोजेको होइन, तर 2072 पछि यो संविधान आयो। अबको दशक के हो त भन्दा समृद्धि दशक। समृद्धि दशक भनेको हामी चाहिँ मात्र के हो भने चिल्लो गाडीमा चढ्ने, चिल्लो बाटोमा हिँड्ने, गगनचुम्बी चाहिँ भवन बनाउने मात्र समृद्धिको कुरा हो। सबै चिजको समृद्धि भन्ने किसिमले हामीले चार खण्डे नीति चाहिँ नेपाल मगर सङ्घको 12 राष्ट्रिय महाधिवेशन जो दाङमा सम्पन्न भएको थियो, दाङमा सम्पन्न भएको महाधिवेशनले चार खण्डे नीति ल्यायो। पहिलो कुरा के हो त भन्दाखेरि अब हाम्रो पुस्ता, अब हाम्रो युवाहरू, अब हाम्रा विद्यार्थीहरू, हाम्रो नानी बाबुहरूलाई चाहिँ कम्तीमा ब्याचलर डिग्रीसम्म शैक्षिक रूपमा चाहिँ हामीले चाहिँ पढाउन सक्यो भने बल्ल उसको चाहिँ शैक्षिक अथवा उसको भविष्यको चाहिँ ढोका खुल्छ।
शैक्षिक एउटा ठाउँ
एउटा ठाउँ शिक्षा कुनै पनि हालतमा हाम्रो अपरिहार्य अनिवार्य, बच्चा जन्माएर मात्रै पुग्दैन होइन, बच्चा जन्माइसकेपछि पढाउनु पर्छ भने अभिभावकको कर्तव्य पुरा गर्नुपर्छ। र आफू जन्मिसकेपछि म विद्यार्थी हुँदै गर्दाखेरि मैले कम्तीमा ब्याचलर डिग्रीसम्म पढ्नुपर्छ है, मैले त्यहाँ नपढ्दासम्म चाहिँ मेरो कर्तव्य पुरा हुनुपर्छ भन्ने कुरा त विद्यार्थीलाई पनि दायित्व हो। त्यसो भयो भने बल्ल ऊ शिक्षाको चाहिँ उज्यालो चाहिँ मार्गतर्फ लाग्न सक्छ। समग्रमा चाहिँ आम रूपमा चाहिँ 2089 सालसम्म चाहिँ मगर समाज चाहिँ 90% शिक्षित चाहिँ समाज चाहिँ बनाउने चाहिँ उनीहरूको सङ्कल्प हो कि पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले आर्थिक समृद्धिको कुरा गरेको छौँ। जतिसुकै राम्रो कुरा गरे पनि हामीले हिन्दू माउ आत्मनिर्भर जोड्नुपर्छ होइन, जतिसुकै कुरा गरे पनि। त्यस कारणले गर्दाखेरि हामीले आत्म स्वाभिमानको लागि चाहिँ, आत्मनिर्भरताको लागि, स्वावलम्बनको लागि हामी के गर्नु छ भने चाहिँ हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ। हिजो दिनमा जस्तो लाउरे एकजनाले कमाउँछ, बाँकी सबै चाहिँ रमाउने अथवा बाँकी उसँग आश्रित हुने अब चाहिँ जमाना चल्दैन छ। त्यस कारण जसको हात पाखुरा दिल दिमाग चल्छ नि त्यो सबै अब आर्थिक उत्पादन अनि उपार्जन र उद्यमशीलता र चाहिँ बचतसँग जोडिनु पर्यो। त्यो भयो भने मान्छे मगरलाई चाहिँ आर्थिक रूपमा गरिबीको रेखाबाट माथि निकाल्न सकिन्छ भन्ने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ समग्र पहिलादेखि उठाइरहेको कुरा नै हो, हाम्रो भाषा संस्कार संस्कृति वेशभूषा जो जातीय पहिचान छ त्यो पहिचानलाई संरक्षण सम्वर्धन गर्ने सामाजिक सुदृढीकरण सबलीकरण चाहिँ गर्नु जरुरी छ। तेस्रो कुरा यी तिनटै चिज, शैक्षिक कुरा, आर्थिक कुरा, त्यो सामाजिक चाहिँ सबलीकरण कुरालाई चाहिँ यसलाई स्थायित्व दिने निकाय के हो?
आर्थिक समृद्धि कुरा,
राजनीतिक संस्था। त्यस कारण राज्यको सबै तौर तरिकामा विभिन्न पार्टीको माध्यमबाट हाम्रो मान्छेहरू चाहिँ प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ। अब मगर बन्नु।
नीति निर्माण गर्ने तहमा चाहिँ हाम्रो समुदाय
अनि अर्को माध्यम के हो त फेरि त्यो त जनप्रतिनिधिको माध्यमबाट हो। अर्को के हो त भन्दाखेरि त्यो सँगसँगै फेरि के हो भने हामी चाहिँ ब्युरोक्रेसीमा पनि छिर्नुपर्छ। लोकसेवा त्यो राजनीतिक सरकार पनि हो, स्थायी सरकारमा हाम्रो मगरहरू चाहिँ त्यहाँ छिर्नुपर्छ भन्ने किसिमले यो चारवटा चिज भयो भने एउटा चाहिँ स्वावलम्बन स्वाभिमानी चाहिँ मगर बन्छ।
स्थायी सरकार भन्छ त्यसलाई,
र त्यो चाहिँ के हुन्छ भन्दा मगरा सभ्यता सहितको समृद्ध मगर समाज बन्छ। एउटा मगर बन्दै गरे मगर सबै एउटा समाज बन्छ, त्यसो समृद्ध मगर समाज बन्छ भन्ने किसिमले यो दीर्घकालीन रणनीति साथै यो लाग्छ।
एकदमै कुरा एकदमै स्पष्ट तरिकाले सरल भाषामा भन्ने भएको छ। अब यो मगर समुदायको चार खण्डे नीति अन्तर्गत नै पर्यो शैक्षिक उन्नति, आर्थिक रूपमा समृद्ध बनाउने हाम्रा मगर आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले बनाउने कुरा छ। अब यसको लागि चाहिँ मगर सङ्घले चाहिँ के के गर्यो अहिलेसम्म अथवा अब के के गर्दैछ, के के कदम उठाउँदैछ ताकि हाम्रो मगर समुदायका सबैलाई चाहिँ शैक्षिक रूपमा समृद्ध बनाउने, त्यसपछि गएर चाहिँ आर्थिक रूपमा उन्नति बनाउने, सबैलाई चाहिँ स्वावलम्बी बनाउनको लागि अहिलेसम्म सङ्घले के के गरेको छ, के के गर्दैछ, यो बारेमा छोटोमा भनिदिनु न।
यसमा नेपाल मगर संघ स्वाभाविक हिसाबले यो चाहिँ सामाजिक संस्था हो। सामाजिक संस्थाले नीतिगत रूपमा चाहिँ बहस पैरवी गर्ने भयो र सामाजिक रूपमा गर्ने बहस पैरवी माध्यमबाट आम मगर समाज समुदायलाई चाहिँ को सोचमा, व्यवहारमा र उसको जीवनमा चाहिँ जीवन पद्धतिसँग जोड्ने कुरा हो। र यसमा चाहिँ राजनीतिक पार्टी र सामाजिक संस्थामा यति फरक छ कि राजनीतिक पार्टीको चाहिँ कुनै राज्यको स्रोत साधनसँग जोडिने कुरा हुन्छ, हाम्रो सामाजिक चाहिँ तपाईँको जागरण उभारसँग चाहिँ जोडिने कुरा हुन्छ। र हामीले अहिलेसम्म के गर्यौँ त भन्दा 2051 सालमा मगर सङ्घले नेपाल मगर विद्यार्थी सङ्घ बनायो। यो के हो त भन्दाखेरि अब मगरहरू चाहिँ औपचारिक शिक्षा लिएर मात्र पुग्दैन है, हामीसँग अनौपचारिक जिम्मेवारी पनि छ, समाज रूपान्तरणको जिम्मेवारी मगर युवामा छ, मगर विद्यार्थीमा छ भन्ने किसिमले त्यो दायित्व बोधका साथमा, त्यो कर्तव्य बोधका साथमा चाहिँ मगर विद्यार्थी सङ्घ जन्मायो। र अहिले देशैभरि मगर विद्यार्थी सङ्घ चाहिँ सङ्गठित भएको छ, नेपाल मगर विद्यार्थी सङ्घ अनि सबै जिल्लामा हो।
अब 63 जिल्लामा छ, सातै प्रदेशमा छ, 7वटा विश्वविद्यालयमा छ र थुप्रो अन्य
अनि त्यस कारणले गर्दाखेरि अब त्यो माध्यमबाट सबै मगर विद्यार्थीहरूलाई चाहिँ यसमा चाहिँ जोड्ने, यसले जोडेको औपचारिक शिक्षा दिने कर्तव्य उसको कर्तव्य नै हो, पहिलो कर्तव्य हो। औपचारिक शिक्षा सँगसँगै चाहिँ अनौपचारिक शिक्षा नै आफ्नो सामाजिक चाहिँ परिवेश, परिस्थिति, आफ्नो चाहिँ इतिहास, आफ्नो चाहिँ तपाईँको चाहिँ विगत, त्यसो आफ्नो वस्तुस्थिति सबै कुरा पनि कम्तीमा त्यो मगर विद्यार्थीले बुझ्नुपर्छ र त्यो बल्ल पूर्ण मगर विद्यार्थी बन्छ। मात्र तपाईँको एउटा चाहिँ क्याम्पसमा जोइन भयो, स्कुलमा जोइन भएर मात्रै विद्यार्थी भयो है भन्ने किसिमले त्यसरी जोड्न खोज्छौँ। अहिले भर्खरै अस्ति भर्खरै हामीले चाहिँ यही मङ्सिरमा चाहिँ हामीले मङ्सिरको रिलिज गर्दाखेरि हामीले नेपाल मगर शिक्षक सङ्घ पनि बनायौँ होइन। त्यसमा चाहिँ पहिला थिएन त्यो शिक्षक सङ्घ किन बनाएन भन्दाखेरि विद्यार्थी त एउटा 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 अङ्ग हो, तर विद्यार्थीको चाहिँ परिपूरक को हो त भन्दा शिक्षक हो। त्यसै अब मगर शिक्षकहरू पनि, मगर शिक्षक थुप्रै हुनु, तर उहाँहरूलाई गौरव शिक्षकहरूले शिक्षा दिएर मात्रै पुग्छ, औपचारिक शिक्षा दिने हो, करिकुलम अनुसार पाठ्यक्रम अनुसार चाहिँ शिक्षा दिने हो, तर त्यो सँगसँगै आफ्नो संस्कार संस्कृतिको कुरा पनि शिक्षकले बोल्दाखेरि त्यो चाहिँ प्रभावकारी बन्छ होइन। शिक्षकले बोल्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ विद्यार्थीले अथवा समाजले डाइजेस्ट गर्छ। हो। यो कारणले गर्दाखेरि यो दुईटा चिजलाई चाहिँ लैजाने चाहिँ हाम्रो एउटा संस्थागत रूपमा पहल यो हो। र अहिले चाहिँ मैले हेर्नुहोस् यो 12 वार्षिक महाधिवेशनले गर्दा के भन्यो, शिक्षा अब मगर समाजको चाहिँ आँखा खोल्ने चाहिँ एउटा चाहिँ अथवा चाहिँ ढोका खोल्ने चाहिँ एउटा चाहिँ पहिलो चाहिँ पाइला, पहिलो पाइलाको रूपमा मगरहरूलाई लिएर अब हामीले चाहिँ के पनि गर्दैछौँ भने नेपाल मगर सङ्घको हरेक तहको उम्मेदवार बन्नको लागि ऊ चाहिँ अभिभावकले चाहिँ उसको छोराछोरीलाई कति पढाएको छ, यदि ऊ आफै विद्यार्थी चाहिँ उसले कति पढेको छ होइन, के कति कारणले उसले पढ्न सकेन र के कति कारणले उसले छोराछोरीलाई पढाउँछ, त्यो कुरा प्रष्टसँग नखुलाएसम्म नेपाल मगर सङ्घ कुनै पनि तह तबकामा चाहिँ पदाधिकारी उम्मेदवार दिन नपाउनु चाहिँ हामीले चाहिँ प्रावधान गर्दछ। त्यो किन त भन्दा यसले चाहिँ अब मगर सङ्घमा लाग्ने अभियन्ता पनि कुरा मात्र गरेर होइन, व्यवहारमा आफ्नो छोराछोरीलाई पढाउनु आफू आँट सुरु गर्नु हो। त्यसो आफू आँट सुरु चाहिँ आफ्नो नाति नातिनीलाई पढाइसकेपछि बल्ल क्रमशः समाज चाहिँ सुदृढीकरण बन्न जान्छ भन्ने किसिमले अब मगर विद्यार्थीहरू चाहिँ यो समाज समुदायप्रति चाहिँ गर्व गर्ने, आत्मबोध गर्ने, गर्व गर्ने चाहिँ मेरो समाजको चाहिँ अस्तित्वको चाहिँ लागि चाहिँ मैले थप जिम्मेवारी वहन गर्नुपर्छ भन्ने किसिमले आम मगर विद्यार्थीलाई पाठ नेपाल मगर विद्यार्थी सङ्घको माध्यमबाट गर्ने प्रयास भइरहेको छ। यद्यपि तुरन्तै शिक्षा भन्ने चिज चाहिँ के भने आजको भोलि नै यसमा चाहिँ रिजल्ट देखिने चिज होइन, यसको चाहिँ लङ टर्म इम्प्याक्ट अहिले हामीले चाहिँ ब्युरोक्रेसीमा हेर्नुभयो, अनि राजनीतिक पार्टी पनि माथिल्लो तहमा हेर्नुभयो भने चाहिँ पछि एजुकेटेड शिक्षित जमातहरू, शिक्षित चाहिँ वर्गहरू चाहिँ क्रमशः मगर समाजभित्र प्रवेश गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ दीर्घकालीन तुरन्तै यसको परिणामहरू देखिएको छैन, तर इन फ्युचर यसको प्रभाव चाहिँ पर्छ।
हुन्छ। मैले अब यसमा जोड्न खोजेको चाहिँ अब मगर सङ्घले शैक्षिक मगर समुदायका विद्यार्थीहरूको शैक्षिक स्तर उन्नति गर्नको लागि, अभिवृद्धि गर्नको लागि र उनीहरूलाई स्वावलम्बी बन्नको लागि र तपाईँको चाहिँ स्थायी सरकार जो भन्छ ब्युरोक्राट निजामतीमा छिर्नको लागि विभिन्न क्रियाहरू सञ्चालन गरेको छ। यो बारेमा थप जोडिदिनुहोस् न।
यसमा यसो छ, हामीले त्यो इम्पावरमेन्टको कुराहरू होइन, इम्पावरमेन्टको कुरा चाहिँ अहिले हामीले सबै तह तब्कामा हामीले एउटा चाहिँ मान्छेलाई इन्करेज गर्नुपर्छ।
अनि छात्रवृत्तिको कुराहरू, छात्रवृत्तिको कुराहरू
हामीले चाहिँ जस्तो मगर सङ्घले एउटा नीतिगत रूपमा हामीले निर्णय गर्यौँ, नेपाल मगर सङ्घले आजभन्दा 10 वर्ष अगाडि एउटा निर्णय के गरेर भन्दाखेरि अब सबै तहको चाहिँ मगर सङ्घले छात्रवृत्ति कोष बनाउनु पर्छ भन्ने निर्णय गर्यो। र विभिन्न ठाउँमा, चाहे युकेमा भन्नुहोस्, चाहे विभिन्न देशमा भन्नुहोस्, नेपालमा पनि विभिन्न तहमा हेर्नु भने सबै ठाउँमा प्रायः ठाउँमा चाहिँ छात्रवृत्ति कोष बनिएको छ, अझै कोष बनेको छ। त्यसले चाहिँ त्यहीबाट केही न केही विद्यार्थीलाई उत्प्रेरणा दिने, प्रोत्साहित गर्ने कामहरू भइरहेछ। यो एउटा भने अर्को कुरा चाहिँ हामीले चाहे लोकसेवा तयारी कक्षाको कुरा गरौँ, चाहे चाहिँ हामीले चाहिँ उनीहरूलाई इम्पावरमेन्ट गर्ने चाहिँ कुरा गरौँ, त्यो पनि हामीले क्रमशः चाहे मगर सङ्घ केन्द्रीय कार्यालयमा हामीले सञ्चालन गरेको छौँ लोकसेवा तयारी परीक्षा शाखा अध्यक्षको, त्यो थुप्रै कुराहरू चाहिँ हामीले गर्ने प्रयास यो गरिरहेको छौँ। अर्को पाटो फेरि शिक्षाकै कुरा गर्दाखेरि चाहिँ हामीले के गरिरहेको छौँ भने जहाँ मगरको सघन बसोबास छ, जहाँ मगर भाषा बोलिन्छ, त्यो भाषा पञ्चायत सुनसरी रोल्पा सुनसरी गाउँपालिका भन्नुहोस्, हबाङ गाउँपालिका भन्नुहोस्, बागलुङको निसीखोला गाउँपालिका भन्नुहोस्, पाल्पाको निस्की गाउँपालिका भन्नुहोस्, पाल्पाको चाहिँ नाकागढी गाउँपालिका भन्नुहोस्, अनि रोल्पाको माथि गाउँपालिका भन्नुहोस्, जहाँ भाषा वक्ताहरूको सघन बस्ती छ त्यो ठाउँमा चाहिँ हामीले मगर मातृभाषामा पढ्न पाएको कुरा चाहिँ अगाडि सारिसकेको छ र लागु भइसकेको छ।
बागलुङको जहाँ सघन बस्ती छ लागू भइसक्यो।
त्यहाँको चाहिँ तपाईँको आफ्नो गाउँपालिकाहरूको 50वटा 60वटा स्कुलमा सबै स्कुलमा लागु भइसकेको छ। त्यस कारणले गर्दाखेरि अब अरू थुप्रै गाउँपालिका नगरपालिकाले हामीले गर्ने प्रयास छ। र अर्को चाहिँ त्यो माध्यमबाट गरिन्छ भने अर्को चाहिँ हामीले चाहिँ अनौपचारिक शिक्षाको रूपमा चाहिँ भाषा सिक्ने सिकाउनु, यो इन्फर्मल एजुकेसन हो, त्यो चाहिँ हामीले गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि अब मगर विद्यार्थीलाई शिक्षामा अथवा मगर समाजलाई शिक्षामा जोड्नको लागि पहिलो कुरा त मनोबल वृद्धि गर्नुपर्छ। दोस्रो कुरा चाहिँ तपाईँ मनोबल वृद्धि गरिसकेपछि इच्छा शक्ति जाग्छ र त्यसपछि तपाईँ क्रमशः यो हाम्रो अभियान चाहिँ सार्थक बन्छ भन्ने।
म भाषामा आउँदै थिएँ, बिचमा अलिकति केही कुरा आइ नै हाल्यो, त्यसमा फेरि जोडिँदा अब यी सबै हामीले गर्न खोज्दै गर्दा मगर समुदाय प्रमुख चुनौती च्यालेन्जेसहरू चाहिँ के के छन् जस्तो लाग्छ र त्यसलाई समाधान गर्नको लागि मगर समुदायले चाहिँ के के कदम उठाएको छ अथवा त्यो बारेमा छोटोमा भनिदिनुहोस् न।
च्यालेन्ज त यस्तो छ, च्यालेन्ज के छ भने चाहिँ अहिले चाहिँ 20,13,498 जो मगरको जनसङ्ख्या छ, त्यसमध्ये करिब 45% मात्र भाषा बोल्छ, 55% मगरले भाषा बोल्दैन। र हामीले त्यो 55%लाई भाषा बोल्ने बनाएर चाहिँ 100%ले भाषा बोल्ने बनाउने हाम्रो मिसन छ, लक्ष्य छ। त्यो आफैमा चुनौतीपूर्ण छ। अर्को युवाहरू, विद्यार्थीहरू के भइरहेछ भने चाहिँ नेपालमा बस्न सक्ने वातावरण छैन। राज्य सत्ता, सरकार अहिले हेऱ्यो भने कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अभिभावकको भूमिका निर्वाह गर्न नसकिरहेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामीले अहिले के देखिन्छ त भन्दाखेरि चाहिँ नेपालै बसेर +2 पास गरेको छ, ब्याचलर डिग्री पास गरेको छ, अथवा मास्टर डिग्री गरेको छ, अथवा पिएचडी गरेको छ, तर नेपालमा बस्ने वातावरण छैन। जसले गर्दा ऊ चाहिँ बाध्यतावश चाहिँ के अरे माइग्रेट हुनुपर्ने अथवा चाहिँ अब स्टडीलाई अथवा अब चाहिँ इम्प्लोइमेन्टको लागि जानुपर्ने छ। त्यो राज्य सत्ताले ठोस नीति बनाउन सक्दा, राज्य सत्ताको चाहिँ यही चाहिँ युवा विद्यार्थीहरूलाई नेपालमै चाहिँ बस्नुपर्छ भन्ने खालको नीति नबनाउनु चाहिँ अर्को च्यालेन्ज छ। अनि अर्को चाहिँ च्यालेन्जिङ विषय के हो त भन्दाखेरि चाहिँ हाम्रो आम रूपमा चाहिँ मगर समाजको शिक्षाको कमी छ, अहिले पनि कमी छ, त्यो हामी स्वीकार्नुपर्छ। किनभने सत्यलाई स्वीकार्यो भने चाहिँ बल्ल त्यसलाई टेकेर चाहिँ हामीले समीक्षा गर्दै हामी समीक्षा गर्दै त्यसमा टेकेर प्रगति गर्न सकिन्छ। होइन, हामी चाहिँ शिक्षित छौँ, हामी काठमाडौँ सहरका दुई चारजना मगर, केही सहरमा बसेका पोखरा सहरमा अथवा बुटवल सहरमा भएका दुई चारजना मगरलाई मात्रै हेऱ्यौँ भने चाहिँ शिक्षित हो। तर आम तपाईँको 20 लाख मगरहरू जो राज्यले देखाएको छ, हामी त 40 लाख भन्छौँ, 40 लाख मगरभित्र शिक्षाको अवस्था हेऱ्यो भने दर्दनाक छ, नाजुक अझै पनि नाजुक छ।
अझै पनि
त्यस कारणले शिक्षा कमजोर भइसकेपछि के भइरहेछ भन्दाखेरि हामी हरेक ठाउँमा मगरहरूलाई चाहिँ पुरै गर्ने काम गरिरहेको छौँ। चाहे राजनीतिक पार्टीले भन्नुहोस्, चाहे विभिन्न सङ्घ संस्थाले भन्नुहोस्, चाहे विभिन्न पेसा व्यवसायले भन्नुहोस्, चाहे विभिन्न धार्मिक समूहले भन्नुहोस्, यी समूहले चाहिँ के गर्छ भने मगरहरूलाई चाहिँ कसरी हुन्छ how to use, कसरी हुन्छ आफ्नो कोल्टामा आफ्नो स्वार्थको लागि चाहिँ प्रयोग गर्ने प्रयास पनि भइरहेछ। त्यस कारणले गर्दा हामीलाई कतै न कतै चाहिँ हामीभित्र भएको जो चाहिँ सामाजिक विविधता छ, भाषिक विविधता छ, किनभने हाम्रो त्यो मगर त एउटा चाहिँ सिङ्गल इथनिक कम्युनिटी त होइन मगर, यो त मगर त एउटा मल्टी इथनिक कम्युनिटी हो, बहुआयामिक समाज हो। मगरभित्र भएको जो विविधता छ, सांस्कृतिक विविधता, भाषिक विविधता छ, वेशभूषाको विविधता छ, खानपान आचरणको विविधता छ, हाम्रो स्वभाव चाहिँ स्वरूपको विविधता छ, त्यो त विविधता हो नि त। यो विविधता हाम्रो चाहिँ समस्या होइन, यो हाम्रो सम्पत्ति हो। तर यो सम्पत्तिको रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्ने ठाउँमा चाहिँ केही मैले भने धार्मिक समूहले, राजनीतिक समूहले लगायत केही व्यावसायिक समूहले, यी तीन चारवटा समूहले चाहिँ मगरभित्र भएको विविधतालाई चाहिँ तपाईँको मिसयुज गर्यो, गलत तरिकाले दुरुपयोग गरेर के भइरहेछ भन्दाखेरि आफ्नो अनुकूलतामा प्रयोग गर्ने र चाहिँ आफ्नो स्वार्थ पुरा गरेर छोडिदिने। अनि त्यो छोडिसकेपछि के हुन्छ भने ऊ चाहिँ समाजबाट निकै टाढा गइसकेको हुन्छ, आफ्नो अस्तित्व के हो त भनेर भुलिसकेको हुन्छ।
यो मगर समाजभित्र भएको जो विविधता छ, विविधता अन्य शक्तिहरू चाहिँ चेतनाको कारणले गर्दाखेरि, चेतनाको अभावको कारणले गर्दाखेरि, जागरणको अभावको कारण, शिक्षाको अभावको कारणले गर्दाखेरि यो विविधतामा अन्य शक्ति, अन्य समूहहरू चाहिँ स्वार्थपूर्वक, स्वार्थ चाहिँ प्रेरित समूह चाहिँ मगर समाजभित्र चाहिँ खेलिरहेछ। यो अर्को चुनौतीको विषय हो, त्यसलाई चाहिँ हामी सामना गर्नुपर्ने अर्को चुनौती हो। अनि अर्को सँगसँगै मैले भने अब सरकारको नीति अनुसारको आर्थिक समृद्धि कुरा हो। अब मगरहरू चाहिँ हामीले आत्मनिर्भर, स्वावलम्बन चाहिँ हामीले आर्थिक रूपले सबल र समृद्ध र स्वाभिमानी मगर बनाउनुको लागि चाहिँ आर्थिक समृद्धि गर्ने, बचत गर्ने बानी छैन। हामी चाहिँ 1 रुपियाँ कमाउँछौँ, 5 रुपियाँ खर्च गर्छौँ, त्यो चाहिँ हाम्रोमा आम रूपमा छ। त्यसपछि हामीसँग सामान्यतया चाहिँ ऊ हुँदाखेरि पनि आफ्नो हैसियतभन्दा बढी चाहिँ अलिक बढी बढी फुर्ती फार्ती देखाउने त्यो हाम्रो चाहिँ पनि छ, त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्ने अर्को चाहिँ ऊ छ। र कतिपय सामाजिक चाहिँ हाम्रो चाहिँ जो संस्कार छ, संस्कारलाई चाहिँ फेरि त्यो जस्तै रक्सीको कुरा गर्नुभयो भने रक्सी चाहिँ हामीले मगर समाजको रक्सी सगुनको रूपमा प्रयोग गरिन्छ, चाहे शुभ कार्य होस् चाहे अशुभ कार्यमा प्रयोग गरिन्छ। रक्सीलाई हामीले सही किसिमले सदुपयोग गर्न सकेका छैन, त्यो मात्रै चेतना कारण, चेतनाको अभाव कारण, त्यो चेतना जागरणको अभाव, शिक्षा कारणले गर्दाखेरि चाहिँ हामीले रक्सीलाई सही किसिमले सदुपयोग गरेन। रक्सीलाई हामीले सही किसिमले सदुपयोग गऱ्यो भने त्यो अम्लिलो। तर रक्सीलाई तपाईँ चाहिँ के भने रक्सीले हामीलाई सही प्रयोग गऱ्यो भने त हामी त्यो सिद्धिन्छ,
अथवा त्यसले व्यावसायिक रूपमा त्यसलाई लोकल ब्रान्डिङ गरेर त्यसलाई व्यवसायसँग जोड्ने भएको छैन।
त्यो बासन। त्यस कारणले गर्दा अहिले हामीले के भनेको छौँ, चाहे गाँजा खेती कुरा गर्नु, चाहे हामीले लोकल रक्सीको ब्रान्डिङ कुराहरू भन्नुहोस्, चाहे हामीले चाहिँ अरू चाहिँ हाम्रो मगर चाहिँ खानपिन खाना परिकारहरूलाई चाहिँ ब्रान्डिङ गर्ने कुराहरू चाहिँ यसको माध्यमबाट हामीले चाहिँ मगरहरूको चाहिँ पहिचानलाई पनि झल्काउने, पहिचानलाई पनि ग्लोबलाइज गर्ने र आफ्नो अस्तित्वहरू बचाउने र आर्थिक रूपले चाहिँ स्वावलम्बन र स्वयं र आत्मनिर्भर मगर समाज बनाउने हामीभित्रै थुप्रै सम्भाव्यता छ। त्यस कारण यो यी चुनौतीहरू छन्। त्यस कारणले गर्दा यी चुनौतीहरूलाई हामीले सामना गऱ्यौँ भने पक्कै पनि अहिले राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरू मगर अनुकूलका छैन, मगर नेपालका आदिवासी अनुकूलका छैन। त्यस कारण त्यसलाई पनि त्यसको सोच, चिन्तन र यसको नीतिलाई परिवर्तन गर्न सक्यो भने अब हामी साँच्चै यो देशको चाहिँ प्रधानमन्त्री मगर बन्छ, यो देशको राष्ट्रपति मगर बन्छ, बन्नै पर्छ। किन यो देशको सबभन्दा ठुलो आदिवासी समुदाय मगर समुदाय भइसकेको त्यसको नबन्ने भन्ने हुँदैन। त्यस कारण यो गर्न सकिन्छ। यी च्यालेन्जहरू, यी चुनौतीहरू चाहिँ छन्, यसलाई सामना गर्नुपर्छ।
हुन्छ, अलिकति अघि युवाको कुरा आएको थियो, म फेरि एकचोटि जोडेँ। पछिल्लो समयमा नेपाली युवाको पलायन एकदमै बढ्दो क्रममा छ। यसलाई नेपाल मगर सङ्घ कसरी चाहिँ हेरिरहेको छ र मगर समुदायका युवाहरू जो विद्यार्थीहरू छन् उनीहरूलाई रोजगारी, उनीहरूलाई उद्यम, उनीहरूलाई व्यावसायिक अवसरहरू सिर्जना गर्नको लागि चाहिँ हामीले सङ्घले अब के कस्ता पहलहरू गरिरहेको छौँ, के गर्न सकिन्छ छोटकरीमा? हुन त यो कुरा अघि पनि मोटामोटी आइसकेको छ, त्यही पनि छोटोमा हजुरले।
मैले यसलाई छोटोमै के भन्छु भने चाहिँ पहिलो कुरा त यो राज्य सरकारले नीति बनाउनुपर्छ। यो मगरको मात्र समस्या होइन, आम नेपालीको समस्या। त्यस कारण नेपालको युवा विद्यार्थीहरूलाई चाहिँ नेपालमै राख्नको लागि चाहिँ र नेपालका युवा विद्यार्थीलाई चाहिँ भोकेसनल ट्रेनिङ दिएर हुन्छ अथवा कुन माध्यमबाट हुन्छ उनीहरूलाई चाहिँ आत्मनिर्भर गर्ने र आफ्नो खुट्टामा आगे उभिन सक्ने बनाउनलाई चाहिँ राज्य सरकारले नीति चाहिँ बनाउने पहिलो कुरा राज्यले बनाउनै पर्छ। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपालका चाहिँ शिक्षा प्रणाली जो छ, नेपालको शिक्षा प्रणाली चाहिँ के हो त भन्दाखेरि तपाईँ चाहिँ बेरोजगारहरू उत्पादन गर्ने शिक्षा प्रणाली बनिरहेको छ। व्यावहारिक, वैज्ञानिक र वस्तुपरक चाहिँ शिक्षा प्रणाली छैन। किनभने तपाईँले एउटा चाहिँ बेरोजगार उत्पादन गर्ने शिक्षा भइरहेको छ। विश्वविद्यालयको कुरा गर्नु, चाहे विभिन्न तपाईँको भोकेसनल चाहिँ स्कुलहरूको कुरा गर्नु, त्यो भइरहेको छ। त्यस कारण यो कुरालाई चाहिँ हामीले चाहिँ हाम्रो पाठ्यक्रममा शिक्षा नीति पनि दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब हाम्रो मगर समाजभित्र युवाहरू आफ्नो आफू को हो भन्ने चिन्ह जरुरी छ।